Hi guys, good morning. म चाहिँ भर्खरै उठेको अनि आज चाहिँ let's do a day in my life again and let's see आज म के के गर्छु। मेरो चाहिँ गाइनोहरू जानुपर्ने छ अनि नितेशसँग लन्च डेटमा जाने बाहिरै, किनभने हामी बाहिरै हुन्छौँ। अब कतिखेर काम सकिन्छ हस्पिटलमा अनि लन्च सन्च गर्ने ओर्ने। Yes, that's it. त्यही हो आजको डे। सो गाइज, खाजासाजा चाहिँ खानु हुँदैन नि त, अनि मैले चाहिँ तल खाजा बनाइदिएर आएको। अनि अब चाहिँ म नुहाउँछु ओर्छु अनि नितेश जिमबाट आउँछ अनि हामी जान्छौँ हस्पिटल। हस्पिटल गइन्छ कि क्लिनिक गइन्छ, त्यहाँनिर त्यो डक्टर प्रियङ्का कार्कीलाई, ए प्रियङ्का कार्की अरे, डक्टर प्रियङ्का क्लिनिकलाई देखाएको थिएँ अस्तिको वर्ष चाहिँ। अनि एक वर्ष पछाडि आउनु भनेको थियो नि, त्यही भएर जानु आँटेको। अब एक वर्ष भइसक्यो अस्ति माघमा, अनि फागुन पनि लागिसक्यो नि त। अनि अब जाने हामी। अनि म नुहाइ धुवाइ गरेर रेडी हुन्छु अनि जाने। रेडी भइसकेँ अनि अब कपाल बनाउँछु अनि लुगा लाउँछु। त्यही हो गाइज, रेडी भएपछि भेटौँला। अब चाहिँ हामी जान आँटेको। यो चाहिँ मेरो डकुमेन्ट छ अस्तिको वर्षको, यो लिएर जाने हामी। त्यही हो गाइज। सो गाइज, डक्टरकोमा गएर चेक पनि गराइसकेँ मैले प्रियङ्का क्लिनिक। अनि अब चाहिँ हामी जाँदैछौँ cafe 77। Is taking me to have coffee. Coffee खाने हामी, अनि त्यस पछाडि हेरौँला के गर्ने भनेर। सो गाइज, हामी चाहिँ क्याफे 77 आइपुग्यौँ अनि अब चाहिँ हामी यहाँ जाँदैछौँ। यो चाहिँ यहाँ रहेछ अनि बस स्ट्यान्ड छेउमै रहेछ नि त। अनि हामी जाँदैछौँ त्यहाँ कफी खानलाई। सो गाइज, मलाई कहाँ लाने अरे?
कहाँ?
कहाँ लाने सपिङ गराउनु?
बेसमा
बेसमार्कमा सेल लागिरहेछ भनेको थियो हिजो मलाई बेबले सपिङ गराउनु लान्छ अरे। ल के को अहिले मलाई जबरजस्ती भन्दैछ कि हिजो चाहिँ मलाई सपिङ ल हेर मैले कसले पक्रिरहेको छ
जबरजस्ती घाँटी न्याकेर मलाई लैजा भनेर लाँदैछ।
हात चाहिँ कसले पक्रिरहेछ। हिजो मलाई बेब भोलि म तिमीलाई सपिङ गराउँछु ल भनेर भनेको थियो नि त। अनि जान आँटेको अब हामी। एक दिन बुढाले सपिङ गराउँछु भनेको साला मन्डे भएर बेसमार्कै बन्द रहेछ। What the F? छ्या, के हो यो? के थियो यो? के थियो?
इतनी खुसी।
के को यति खुसी? अर्को कुनै दिन त हुन्छ होला नि त।
त्यो कहाँ हुन्छ त अब, आज पो भने सक्यो
त्यस्तो हुँदैन, त्यो हुनेवालै छैन क्या, त्यो अप्सनमै छैन क्या त्यो।
सक्यो सक्यो त्यो अप्सन सप्सन सक्यो अब, अब अर्कोचोटि हुँदै हुँदैन नि। जिस्केको
ए
यत्रो आँखा बनाएर जिस्केको त भन्नु पऱ्यो नि।
सो गाइस, हाम्रो राइस आउँछ नि, हामी खान्छौँ।
अब कुन।
यो चाहिँ चिकनवाला हो।
अनि यो चाहिँ मटनवाला हो। गाइस खाइसक्यो and it was so good. यहाँ आउनु भयो, मिठो थियो। तिमीलाई कस्तो लाग्यो?
मिठो थियो।
मिठो थियो, मलाई मिठो लाग्यो। जाने गइहाल्ने र
जाने अनि यहाँ बस्यो भने त निद्रा लाग्छ हौ त। अब त निद्रा लाग्छ, घर जाने। भातले धान भात लाग्नु
अब घर जाने गाइस, म्यान्डेटरी खाइदिइहालेर पनि हो। सो गाइज म चाहिँ घरमा आइसकेँ अनि अब म मेकअप सेकअप उतारेर तल जान्छु, मेरो काम छ। अनि उहाँ चाहिँ सुत्ने हेरे, भात लाग्यो अरे उहाँलाई, खुड्कोमा भएको भए।
हुन्छ।
त्यही हो गाइज, अब भरे भेटौँला जिम जाने बेलामा। Guys daily dose of Lucy, माया गर्नै दिँदैन आजकल त यसले। मलाई रिसाएको रे, लिछाएको तिमी, लिछाएको किन लिछाएको, किन लिछाएको? यहाँ हेर न, यहाँ कसले छौ यो कसले छौ? फेरि रिसाइस् भन्दा भरेदेखि भात मासु चाउचाउ केही हुँदैन नि। उत्रि उत्रि। हजुर मलाई गाइज म चाहिँ रेडी भइसकेँ। टावल हाल्ने ब्यागमा जुत्ता। सो गाइज मैले चाहिँ के किनेँ भने नि यो वाला, यो डुप्स भ्यान क्लिफ यो किनेँ। अनि यही राम्रो लाग्यो। अर्को चाहिँ अलिकति हातमा कस्तो नसुहाउँदो देखियो क्या, अनि त्यही भएर किनेको। म चाहिँ यहाँ पुग्नु आँटिसकेँ जिम बाटोमा आउँदा आउँदै के के मनपर्छ मनपर्छ किन्न मन लागिहाल्छ क्या।